नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हामी निरन्तर रूपमा यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजोसम्ममा 15 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज 16औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र लाइक पनि गर्नुहोला। र साथसाथमा हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र धर्म संस्कार र संस्कृतिको पहिचान श्री टिभी नेपाल युट्युब च्यानललाई अहिलेसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने माया, प्रेरणा र हौसला स्वरूप सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आउनुहोस् हामीहरू यी 16औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। अगाडि आएर ती कन्याहरूले भन्न लागेका थिए कि क्रीडन्त्य किन्नरीभिस्तु सार्धं साङ्गीतकं मुदा संस्थितास्तेन न ज्ञातं दिवसादि सरोवरे। जब आफ्नी आमाहरूले यस्ता तरिकाले प्रश्न गर्न लाग्नुभयो नि, तब ती कन्याहरू भन्दै थिए, किन्नरीहरूका साथ सरोवरमा आनन्दपूर्वक गीत गाउँदै खेलिरहेका थियौँ, त्यसैले दिन समय बितेको हामीले थाहा पाएनौँ। हे माता, बाटामा हामी थाक्यौँ, त्यसकारण हाम्रा दुवै स्तन चर्किरहेका छन्। ठुलो मोहले गर्दा कसैका साथ केही विशेष बोल्न उत्साह भइरहेको छैन। यति भनेर ती कुमारीहरू त्यहाँ मणिभूमिमा लडीबुडी गर्न थाले। ती लट्ठिएका कुमारीहरूले घोसे मुन्टो लगाएर आकार लुकाई आमाहरूलाई भने। त्यतिखेर तीमध्ये कोही आनन्दपूर्वक क्रीडा मयूरलाई नचाउँथे र अर्की चाहिँ कुतूहल उग्र इच्छाले पिञ्जडामा रहेको सुगालाई पढाउन्नथे। अनि अर्की न्याउरी मुसोलाई सुमसुम्याउन थाली र अर्की चाहिँ सारीका मैनालाई उक्साउन थाली। अर्की चाहिँ अत्यन्त लट्ठ भएकीले सारसहरूका साथ खेल्न लागे। अब न त तिनीहरू लट्ठा मस्करी नै गर्दथे, न त घरैमा वा मन्दिरमा रमाउँथे, न त बन्धु बान्धवहरूका साथ राम्रोसँग कुराकानी नै गर्थे, न त वीणा बजाउने काम नै गर्थे। जो अमृतको समान रसले वा सुगन्धले भरिएका कल्पद्रुम यानि कि पारिजातको फुल वा मदार महुवाका फुलको मादक जस्तो मिठा सुरा नै पान गर्दथे। योगिनीहरूले चाहिँ ती कन्याहरूले आफ्ना नाकको टुप्पोमा आँखा राखिरहन्थे, अर्थात् झोक्राइरहन्थे। विष्णु भगवानमा मन दिएर तल्लीन रहेका जन झैँ त्यो नदेखिने व्यक्तिको ध्यानमा तन्मनस्क थिए। चन्द्रकान्त मणिले ढाकेको यसले पानीका थोपा तप्किरहेको झ्यालमा एकछिन रहन्थे र तुरुन्तै फेरि एकछिनमा जलयन्त्र हेर्न थाल्ने गर्दथे। कहिले एकछिन घर नजिकै बनाएको दीर्घिका यानि कि पक्की आलमा खिलेका कमल पुष्पको पात बिछ्याएर ओछ्यान बनाउँथे, कहिले ती सखीहरूद्वारा शीतल केराका पातले हम्किरहन्थे। यस्ता प्रकारले त्यो रातलाई युग समान मान्ने ती सुन्दरी स्त्रीहरूले ज्वरो आएर विह्वल भएकाहरूले चाहिँ कुनै प्रकारले त्यो रातभरि धैर्य धारण गरे। बिहान सूर्यनारायण देखेपछि मात्र आफूलाई बाँचेकै ठाने। तब आफ्ना आमालाई भनेर आफू चाहिँ गौरी पार्वतीको पूजा गर्न भनेर गए। पहिलेकै जस्तै नुहाई धुवाई पहिले जसरी गरेका थिए त्यसै गरी धूप दीप फल फुलले गौरी देवीको पूजा गरिसकेर ती त्यहीँ गीत गाउँदै रहे। यसै बिचमा ती ब्राह्मण पनि बाबुको त्यो आश्रम स्थानबाट अछोत सरोवरमा नुहाउन टुप्लुक्क आइपुगे। प्रातःकालमा सूर्यलाई देख्ने बित्तिकै कमलिनीहरू फक्रे झैँ ती कन्याहरू पनि ती ब्रह्मचारीलाई देखेर आँखा फक्रेका अर्थात् रमाएका अथवा रमाए जस्ता हुन लागे। उति नै खेर ती कन्याहरू ती ब्रह्मचारीको नजिकै गएर बायाँ दायाँ हातको बन्धनले अङ्गालो हाल्ने काम पनि गर्न लागे। हे धूर्त, हिजो तपाईँ जानुभयो तर आज जान पाउनुहुने छैन। हामीहरूद्वारा निश्चय नै तपाईँ बेरिनुभयो। यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, तर गुरुकुलमा ब्रह्मचर्य आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो व्रत अझै समाप्त भएको छैन। आश्रमे यत्र यो धर्मो रक्षणीय स पण्डितै विवाहो यमतो मन्ये न धर्म इति कन्यकाः। जुन आश्रममा जो धर्म हुन्छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्याहरू हो, अहिले यो विवाह गर्नु धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारीको कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा सफा गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भन्न लागे। धर्मले अर्थ यानि कि धन, अर्थले काम, गृहस्थ आश्रम, कामले धर्मका फलको उदय हुन्छ। शास्त्रको यही नै निश्चय छ भने विद्वानहरूले वर्णन गरेका हुन्छन्। धर्मको अधिकताका कारण उही काम तपाई सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्दछ। तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुनेछ। तिनीहरूको त्यस्तो वचन सुनेर ती ब्रह्मचारीले गम्भीर वाणीले भन्न लागे, तिमीहरूले भनेको कुरा त साँचो हो, तर म यहाँ आफ्नो व्रत समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै सबै विवाह आदि कर्म गर्नेछु, त्यसै म गर्नेवाला छुइनँ। उनले यति भनेपछि फेरि ती कन्याहरूले भन्न लागे, हे सुन्दर, तपाईँ साँच्चैकै मूर्ख प्रतीत हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। दिव्य औषधि, दिव्य रसायन, निधि यानि कि खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् भने बुद्धिमानले त्यस्ता कुराहरूलाई कहिले पनि निषेध गर्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नु हुँदैन, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मटोल गर्नु राम्रो ठानिँदैन। सान्द्रानुरागा कुलजन्म निर्मला स्नेहाद्रचित्ता सुगिर स्वयंवरा कन्या स्वरूपा खलु चारु यौवना धन्या लभन्तेत्र नरास्तु नेतरे धन्या लभन्तेत्र नरास्तु नेतरे। गाढो अनुराग यानि कि प्रेम गर्ने, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली राम्रो भएका, स्वयं वरण वर गर्ने राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरू यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्र प्राप्त गर्दछन्, अरूले कहाँ प्राप्त गर्न सक्छन् र? हामी कहाँ अत्यन्त धेरै सुन्दरीहरू अनि कहाँ यी तपस्वी भटु, अर्थात् यिनमा र हामीमा परस्पर ठुलो अन्तर छ। साँच्चै हो, नहुने कुरा पनि हुने गराउनमा विधता अति पण्डित जान्ने हुन्छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा मङ्गल कल्याण छ, होइन भने हामी जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती ब्राह्मणले भन्न लागे कि हे मृगनयनी, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग गर्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरियो भने मात्र फल मिल्दछ अथवा त्यो सफल हुन्छ, होइन भने निष्फल हुने गर्दछ। म व्रती हुँ, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण वा स्त्री ग्रहण गर्न सक्दिनँ, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउन कहिले पनि सक्दैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्याहरू हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, म यो स्वयंवर गर्नेवाला छुइनँ। यस्ता प्रकारको उनको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर उनीहरूले परस्परमा हेराहेर गरे अनि प्रमोदिनीले उनको गोडा समाए। त्यसै गरी सुशीला र सुस्वराले उनको हात समाइन्, सुतराले अङ्गालो हालिन् र चन्द्रिकाले मुख चुमिन्। त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताको तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र अटेरी ती कन्याहरूलाई प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले श्राप दिन लागे। जसरी पिशाचिनी जस्तै भएर ममा टाँसियौ त्यसरी नै तिमीहरू पनि पिशाचिनी भए। यस्ता प्रकारले ब्रह्मचारीले सरापिएका ती तुरुन्तै उनलाई त्यागेर ब्रह्मचारीका सामु उभिए। हे पापी, हामी निरअपराधी जन्मा तिमीले यो के गर्यौ? प्रिय कालको बदला अप्रिय कार्य गर्यौ होइन? तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो पुरुष आफ्ना अनुरागी सज्जनहरूमा, मित्रजनहरूमा द्रोह गर्दछन्, त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। अनुरक्तेषु भक्तेषु मित्रेषु द्रोहकारिण पुंसो लोकदये सौख्यम नाशम याति तिन श्रुतम। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच हौ। यति भनेर चुप लागेका ती बालाहरूले खुइ खुइ गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल हुन लागे। हे राजन, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउमा ती कन्याहरू र ती ब्रह्मचारी पनि सबै पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै दिन बिताउन लागे। पूर्वजन्ममा आर्जित गरेको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नु नै पर्दछ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई चाहिँ निवारण गर्न सक्दैनन् भनेर भनिएको छ। तब ती कन्याहरू र ती ब्रह्मचारीका आमाबाबु रुँदै तडपिँदै हिँड्न लागे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई पनि चैन चाहिँ थिएन। यस उपरान्त ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति दगुर्दै बस्ने गर्दथे। यस्तै प्रकारले धेरै समय व्यतीत भएपछि मुनिहरूमा श्रेष्ठ लोमशजी पुष महिनाको चतुर्दशीको दिन अछोत तालमा स्नान गर्नका लागि त्यहाँ आइपुग्नुभयो। तब ती ब्राह्मणलाई देखेर भोकले आकुल व्याकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दगुरे। त्यतिखेर लोमशजीका अति कडा तेजले भत भत पोलिएका ती उनको अगाडि नजिकै रहन असमर्थ भएर ती सबै टाढै रहे। त्यसै बेलामा त्यहाँ वेदनिधि नाम गरेका ब्राह्मण टुप्लुक्क आइपुगे। हे राजन, अनि उनले लोमशजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर अर्थात् ढोगेर हात जोडी शिर झुकाएर भन्न लागे, हे ब्राह्मण, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सत्सङ्गति हुने गर्दछ। गङ्गादि सर्वतीर्थेषु यो नर स्नाति सर्वदा य करोति सतां सङ्गम तयो सत्सङ्गतिर्वराः। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्दछ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे विप्र, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिने वा रोग हर्नेवाला हुन्छ, तर त्यसमा धेरै विघ्न बाधाहरू हुने गर्दछन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको बटुक चाहिँ मेरो छोरो हो। यस्ता तरिकाले भन्न लागे। यी सबै नै परस्परमा सरापा सराप गरेर पिशाचहरूले मलिन अनुहार पारेर यी मुनिहरूमा श्रेष्ठ लोमश थियो तपाईँका अगाडि उभिएका छन्। अब आज हजुरका दर्शनले यी कुमारीहरूको निस्तार उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा पस्दैन र? हे राजन, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमश ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भन्न लागे, मेरो कृपाले यी बाला कन्याहरू तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुनेछ त्यो धर्म म तिमीलाई बताउन गइरहेको छु। यस्ता तरिकाले भन्न लागिसकेपछि यहाँबाट 16औं अध्याय पूर्ण हुन्छ। अब कुन धर्मको बारेमा लोमश ऋषिले भन्न खोजिराख्नु भएको छ, यो धर्मका कथा प्रसङ्गहरू हामी पुनः भोलि 17औं अध्यायमा श्रवण गर्नेछौँ भन्दै आज यी 16औं अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।